नमस्कार, जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग नगर स्वास्थ्य शाखाका जनस्वास्थ्य अधिकृत प्रेम पाण्डे सर हुनुहुन्छ। उहाँसँग कोहलपुरमा कतिजना कुष्ठरोगी छन् र त्यस सँगसँगै डेङ्गु रोग कति छन् र मलेरिया औलो रोगको सन्दर्भमा के कस्तो अवस्था छ भन्ने लगायतका विषयमा हामीले आजको कार्यक्रममा उहाँसँग यहाँको कोहलपुर नगरपालिका भित्रको अवस्था बुझ्ने प्रयास गर्नेछौँ। र म यहाँहरूलाई यो कार्यक्रम सुरु गर्नु अघि अहिले अब वर्षायाम पनि सुरु भएको छ, गर्मीयाम पनि त्यस्तै छ। यो अवस्थामा डेङ्गु, मलेरिया, औलो जस्ता कालाजार जस्ता रोगहरूले यहाँहरूलाई सताउन सक्छ। त्यसकारण सबैजना मच्छर लामखुट्टेबाट बचौँ र बचाउँ र समाजमा पनि यो सन्देश सबैतर्फ फैलाउँ भन्ने रेडियो मिसनको आग्रहलाई राख्दै म यहाँ सरलाई नमस्कार टक्राउँछु।
हुन्छ सरलाई नमस्कार, स्वागत छ।
नमस्कार र आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सरलाई।
अब सर्वप्रथम त सुरु हुनुभन्दा पहिला यहाँ चाहिने जनस्वास्थ्य निरीक्षकबाट जनस्वास्थ्य अधिकृत सातौँ तहमा बढुवा हुनुभएकोमा रेडियो मिसन र म मिसनको रेडियो स्टेसन म्यानेजर र सम्पूर्ण हामी कर्मचारीहरूको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय र भोलिका दिनमा थप प्रगतिको शुभकामना दिन चाहन्छु।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद, यो बोलाइदिनु भयो, कार्यक्रममा बोल्ने मौका दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कार्यक्रममा हामीले भने जस्तै अब सर अहिले पहिला पहिला के थियो भने जब कुष्ठरोग लाग्थ्यो, त्यो कुष्ठरोग लागिसकेपछि स्याङ्जाको मालुङ्गा भन्ने ठाउँमा, टुनियोट भन्ने ठाउँमा त्यहाँ कुष्ठरोगीहरूलाई राख्ने ठाउँ थियो र धेरैजना त्यो कुष्ठरोगीहरू बस्ने ठाउँमा जाँदाखेरि मान्छेले कुष्ठरोगी भएकोलाई छुनु हुँदैन भनेर त्यो उहाँहरूको नजिक गएर छुँदैन थिए।
हजुर।
एज ए मेडिकल टिम मात्रै त्यहाँ जाने र उहाँहरूको उपचार गर्थे।
हजुर।
यो एउटा सबैले त्यसलाई अलिकति फरक ढङ्गले हेर्थे र अहिले त्यो धेरै निर्मूल भयो भनेर त्यो कुष्ठरोग अथवा त्यो टुनियोटबाट त्यो ठाउँबाट हटाइयो। अब यहाँले मलाई भन्नुहोस् न, कोहलपुरमा कुष्ठरोगीको सङ्ख्या कति छ र त्यसको औषधि उपचारको व्यवस्थापन के गर्नुभएको छ?
कोहलपुर नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा कुष्ठरोगीको अवस्था अहिले यो आर्थिक वर्षमा मात्रै 10 जना नयाँ कुष्ठरोगीको बिरामीहरू भेटिएका छन्। तिनको वडाहरू मार्फत, वडामा रहेका स्वास्थ्य संस्थाहरू मार्फत उपचार भइरहेको छ। यसको अवस्था हेर्दाखेरि अब दुईटा विधिबाट यसको उपचार विधि हुन्छ। एउटा चाहिँ पसिबेसिलरी पिबी र एमबी भनेर भन्छौँ। पिबी भनेको उसलाई चाहिँ 6 महिनासम्म मात्रै उपचार गरेपछि पुग्ने हुन्छ भने एमबीको लागि चाहिँ 1 वर्षसम्म, कसैलाई 24 महिनासम्म पनि त्यसको अवस्था हेरेर, त्यसको त्यो कीटाणुको फैलिने दर हेरेर त्यसको आधारमा डाक्टरले निकोल गरेर अनि त्यसको आधारमा हामी चाहिँ उपचार गर्छौँ।
उपचार त गर्नुहुन्छ, कतिपय बेलामा के भनिन्छ भने ती रोगीहरूले के भन्छ भने हामीलाई उपचारको लागि दबाईहरू दिइन्छ, दबाई पाइन्छ त भनिन्छ, तर समयमा उपचारको विधिहरू अथवा उपचारको लागि वितरण गर्ने दबाईहरू पाइँदैन भन्ने धेरैको बुझाइ छ।
हजुर।
त्यो सत्य हो?
यस्तो छ, क्षयरोग के अरे यो हाम्रो लेप्रोसीको कुष्ठरोगको विषयमा कुरा गर्नुपर्दाखेरि औषधि कहिलेकाहीँ चाहिँ अब माथिबाटै प्रदेश सरकारले नै पठाउँदाखेरि कहिलेकाहीँ ढिलो भइदिन्छ, नत्र भने समयमा नै यसको उपचार के अरे औषधि चाहिँ उपलब्ध हुन्छ।
कुष्ठरोग
सबै स्वास्थ्य संस्था मार्फत नै यसको औषधि चाहिँ उपलब्ध हुन्छ।
अहिले यहाँले भन्नु 10 जना देखिएको छ, कुन चाहिँ वडामा बढी, कुन चाहिँ वडामा कम अथवा कति सङ्ख्यामा कुन कुन वडामा देखिएको छ?
हजुर। वडाको उसमा हेर्दाखेरि अब कोहलपुर नगरपालिकाको अब कोहलपुर 11 भनेको हब नै जस्तो पनि हो र धेरै बिरामीहरू पहिलाको स्वास्थ्य चौकी पनि भएको हुनाले अहिले नगर अस्पतालमा स्तरोन्नति भइसकेको छ। तथापि अब धेरै जसो बिरामीहरू अब उहाँ कुष्ठरोगीलाई कस्तो हुन्छ भने उहाँहरूलाई गोपनीयता पनि खोज्नुहुन्छ कि, किन भन्दाखेरि अब धेरै ओपनली हुन चाहनु हुँदैन, त्यो गोपनीयतालाई हामीले पनि ध्यान राखिदिनु पर्ने भएको हुनाले धेरै जसो बिरामीहरू 11 नम्बरबाटै औषधि खानुहुन्छ र बिरामीहरू त 12मा 15मा सबै ठाउँमा छन् बिरामीहरू त।
10 जना भनेपछि सबै वडामा 15वटा वडा छ, 15वटा वडामा हुनुहुन्छ।
15मा छैन, कुनै वडामा खाली पनि छ, कुनै वडामा चाहिँ हुनुहुन्छ।
अब उहाँहरूलाई उपचार गर्दाखेरि नगर स्वास्थ्यको प्रविधि टोली जानुहुन्छ वा नगर स्वास्थ्यभित्रै उहाँहरू आउनुहुन्छ, के छ त्यसको प्रयास कसरी गरिन्छ यसको?
उहाँहरूको के छ भने स्वास्थ्य संस्थाबाटै अब किनकि अब धेरै टाढा पनि छैन, प्रत्येक वडामा अहिले आधारभूत स्वास्थ्य केन्द्रहरू पनि भइसकेको छ। सम्बन्धित वडाबाटै आधारभूत स्वास्थ्य केन्द्रहरूबाटै अथवा प्रवर्धन नगर स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत उहाँहरूले औषधि पाउनुहुन्छ।
र प्रत्येक अब उहाँलाई प्रत्येक दिन पनि आउनु पर्दैन, उहाँलाई चाहिँ लगभग एउटा चाहिँ एक स्ट्रिप चाहिँ उहाँलाई एक महिना ठ्याक्क पुग्ने हुन्छ, एक महिनाको लागि हामी दिन्छौँ। फेरि एक महिनामा फलोअपमा बोलाउँछौँ अनि हेर्छौँ अवस्था पनि, कहिलेकाहीँ ऱ्यासेसहरू आउने त्यस्तो खालको साइड इफेक्टहरू पनि देखिन सक्छ। त्यो भएको हुनाले उहाँलाई बोलाएर फलोअप गर्दै प्रत्येक महिनामा एक एक वान वान स्ट्रिप हुन्छ, एक एक पत्ता हुन्छ। अनि त्यो
पहिला पहिला सर यो उहाँहरूलाई खाने बस्ने लाउने सबै व्यवस्थापन गभर्मेन्टले गरेको थियो। अहिले तपाईँहरूले मेडिसिन मात्रै दिनुहुन्छ वा खाने बस्ने अलिकता आर्थिक सहयोग पनि गर्नुहुन्छ?
उहाँहरूलाई त्यो अब उपचार खर्चको लागि भनेर उहाँहरूलाई यातायात खर्च भनेर एकमुष्ट रूपमा 1000 रुपियाँ चाहिँ त्यो उहाँहरूले उपचार पुरा गर्ने बेलासम्मको यातायात खर्च भने 1000 रुपियाँ चाहिँ नेपाल सरकारले होइन, उहाँले उपचार यो जुन उपचारको पिरियडभरिको लागि भनेर यातायात खर्च किन आउनु पर्यो, संस्थामा जानु पर्यो, त्यो भएको हुनाले 1000 रुपियाँ चाहिँ त्यो दिने गर्छ।
भनौँ नमरेसम्म कि केही
नत्र अरू एनजिओ आइएनजिओहरू मार्फत जस्तै हाम्रो यहाँ नेपालगञ्जमै पनि यसको आइएनएफले सपोर्ट गरिरहेको छ। त्यहाँ हामीले अब त्यस्तो जटिलता भएको बिरामीहरूलाई त्यहाँ पठाउँछौँ। अब बस्नुपर्ने हुनसक्छ, अब घाउहरू भयो, कुनै त्यस्तो खालको ऱ्यासेसहरू एकदमै ठुलो खालको छ भने उहाँहरूले जुत्ताहरू पनि होइन त्यो खालको स्क्रिनिङ सरसफाइको कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। यसमा धेरै कुरा सरसफाइ किन घाउ भइसकेको हुन्छ, अब सरसफाइ राम्रो भएन भने चाहिँ त्यो इन्फेक्सन हुने डर हुन्छ, झन् सङ्क्रमण बढ्ने डर हुन्छ। अब लेप्रोसीसँगै अरू समस्या पनि आउन सक्छ, जस्तै उसलाई पोलेको थाहा हुँदैन, हातहरू जल्ने डर हुन्छ। त्यो भएको हुनाले धेरै इन्फेक्सन भएको छ भने अब उहाँलाई बसेरै उपचार गर्नुपर्ने छ भने त्यस्तो ठाउँहरूमा पठाउँछौँ, नत्र भने उहाँहरूले घरबाटै स्वास्थ्य संस्थामै औषधि खान सक्नुहुन्छ।
नगर स्वास्थ्य शाखाले पहिचान गर्ने सन्दर्भमा कसरी पहिचान गर्दैछ? वडा वाइज जुन हुनुहुन्छ स्वास्थ्य हाम्रो टोलीहरू प्राविधिकहरू, उहाँहरूले पहिचान गरेर तपाईँ कहाँ पठाउनुहुन्छ वा जिल्लाले अथवा चाहिँ प्रदेशले कसरी त्यो पहिचान गर्ने व्यवस्थापन कसरी मिलाइएको?
राम्रो कुरा गर्नुभयो सरले। पहिचानको भन्दाखेरि हाम्रो सम्बन्धित वडामा अघि नै भने मैले स्वास्थ्य संस्था 15वटै वडामा आधारभूत नगर स्वास्थ्य प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र गरेर यसरी छ। नगर अस्पताल त भइ नै हाल्यो। त्यहाँ चाहिँ अब जस्तै ओपिडीमा बस्नुहुन्छ उहाँलाई चाहिँ ट्रेन गरिएको हुन्छ, लेप्रोसीको यस्तो यस्तो खालको समस्या भएपछि यो खालको गर्ने भनेर उहाँलाई स्क्रिनिङ, सबभन्दा ठुलो कुरा स्क्रिनिङ हो। अब त्यसमा चाहिँ पत्ता लाग्यो भने अब हामी यहीँबाट पनि गर्छौँ र अब हामीलाई डाउट लाग्यो मानौ यो हो कि होइन हो कि होइन भयो भने चाहिँ त्यस्तोलाई चाहिँ रिफर गरेर आइएनएफमा पठाएर अथवा अस्पतालमा पठाएर यहीँ मेडिकल कलेजमा पठाएर पनि त्यसलाई चाहिँ फाइन्ड आउट गरेर अनि उपचारमा ल्याउँछौँ।
यहाँले अहिले के भन्नु भने कतिपयले त्यो आफ्नो रोग लुकाउने प्रयास पनि गरेका हुन्छन् भन्दै गर्दाखेरि त्यो वडामा रहेका प्राविधिक सरहरूले त्यो लुकाएको कसरी पहिचान गर्नुहुन्छ? उहाँहरू त्यहाँ कसरी पुग्नुहुन्छ त्यो ठाउँसम्म?
होइन, उहाँहरूलाई अब जस्तै हाम्रो
उहाँहरूलाई मोरल बुस्टअप कसरी गर्नुहुन्छ?
जस्तै राम्रो कुरा भन्नुभयो, जस्तै घरमै पनि उहाँहरूलाई अब त्यो घरमा अलिक फ्रेस हुनु नहुने तरिकाले उहाँलाई औषधि खानलाई हामी चाहिँ स्वास्थ्य संस्थामा बोलाउँछौँ र अब औषधि दिइसकेपछि उहाँले अब स्क्रिनको कुरा जस्तै भन्नुभयो नि, अब घरमा कसैलाई भएको छ भने उसको घर परिवारहरूलाई पनि स्क्रिन गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्यकर्मी आफै गएर त्यो रोग हो त्यसैको लागि आएछौँ भनेर नभनेर कि उसलाई चाहिँ काउन्सिलिङ गरेर घर परिवारलाई यस्तो यस्तो हामी जाँचको लागि आइरहेछौँ, वरपर हेर्दैछौँ भनेर त्यसरी पनि गर्ने गरिएको हुन्छ।
भनेपछि त्यो 10 जनाबाट 11 जना नहोस् भन्नको लागि यहाँहरूको अथक प्रयास छ।
हजुर।
त्यसको लागि जिल्ला मेडिकल कलेज अथवा भेरी अस्पताल कुन कुन निकायहरू यसमा बढी जोडिएको छ र तिनीहरूलाई उपचारको लागि अलिकति बढी फोकस गरिएको छ?
यहाँ हामीलाई अलिकति सपोर्टिभ भनेको अब गभर्मेन्टतिर त भेरी अस्पताल त भइ नै हाल्यो, सँगसँगै मेडिकल कलेजले पनि सपोर्ट गरिरहेको हुन्छ, किनकि त्यो पत्ता लगाउनलाई, रोग पत्ता लगाउनको लागि त्यहाँबाट उहाँहरूले पत्ता लगाएर पनि पठाइदिनु भएको हुन्छ। जस्तै अघि नै भने मैले आइएनएफको कुरा पनि जोडेको थिएँ नि त, आइएनएफले पनि उनीहरूले पनि पत्ता लगाएर हाम्रै संस्थाहरूमा पठाइदिनु भएको हुन्छ, फलानु वडामा फलानु त्यहाँ गएर यसरी औषधि खानु होला भने मान्छे कोही डाइरेक्ट पनि त्यहाँ पुगेको हुन्छ भने नि, अघि गोपनीयताको कुरा यहाँ भन्न नचाहने दाँत हुन्छ होइन, भन्न नचाहने हुनुहुन्छ भने त्यहाँ उहाँहरूलाई चाहिँ स्क्रिन गरेर हामी यहीँबाट गर्छौँ।
खोइ कतिपय त तपाईँले 10 जना भन्नु, कतिपय त भेरी अस्पतालमा अथवा मेडिकल कलेजबाट अथवा अरू ठाउँबाट उपचार गराइरह होला, तपाईँलाई थाहा पनि त नहोला नि। त्यसरी तपाईँले हरेक स्क्रिनिङ गर्दाखेरि त्यो सबै यो डाटा एक्चुअली हो भने ग्यारेन्टेड छ 10 जनाभन्दा 11 जना छैन भने?
अब त्यो त होइन, यस्तो हो, यसमा चाहिँ के छ भने हाम्रो डिएचआइएस भन्ने छ, डिएचआइएस 2 भन्ने, जसमा इन्ट्री गरिन्छ जहाँ जहाँबाट ऊ बिरामीले औषधि खाइरहेको छ त्यो चाहिँ सम्बन्धित, जस्तै कोलपुरबाट खाइरहेको छ भने कोलपुरै देखाउने गरी त्यसरी डिएचआइएसमा इन्ट्री भएको हुन्छ। अब भेरीबाट खाइरहेको छ भने त्यसलाई चाहिँ देखाउन चाहिँ सकिँदैन। अब त्यस्तो त बिरामीहरू हुन सक्छन् जहाँबाट पनि सेवा लिन सक्छ, तर एक्चुअली उहाँहरूले पनि यहीँ पठाउनुहुन्छ सकेसम्म, किन भन्दाखेरि गभर्मेन्टले औषधि सप्लाई गर्ने हो, निःशुल्क रूपमै औषधि मिल्छ यसको, त्यो भएको हुनाले उहाँहरूले पनि यहाँ पठाउनुहुन्छ अनि त्यसरी औषधि उ गर्ने हुन्छ। अब कोहीलाई त एकदमै गोपनीयता चाहियो, अब त्यो वडामा गएर खान चाहन्न भने चाहिँ उहाँहरूले त त्यो सम्बन्धित उसबाटै खानुहुन्छ। त्यसको डाटा चाहिँ
त्यसको डाटा चाहिँ नि तपाईँले सबै ठाउँमा कलेक्सन चाहिँ यहाँ हुँदैन,
हुँदैन। अब कोहलपुर नगरपालिकाभित्र छ भने जस्तै मेडिकल कलेजको त आउने नै भयो होइन, उहाँहरूको डिएचआइएसपीमै आउँदैन उहाँहरू भेरीको।
भेरी अस्पतालको चाहिँ आउँदैन। त्यो तपाईँले लिने प्रयास गर्नु होइन, त्यहाँबाट चाहिँ नि फोकल पर्सन अथवा कसैबाट तपाईँ कहाँ चाहिँ नि हाम्रो कोहलपुर नगरपालिकाको गएको छन् वा छैनन् भनेर
त्यो त उहाँहरूले पनि भन्नुहुन्छ। जस्तै हाम्रो तालिमहरू भइरहेको हुन्छ, स्वास्थ्य कार्यालय जनस्वास्थ्य
त्यो भए तालिममा भन्नु र तपाईँले अफिसियली माग्नुमा त फरक।
अफिसियल्ली त त्यसरी एकुरेट डाटा चाहिँ त्यहाँबाट प्राप्त हुँदैन। अब उहाँहरूसँग हामी समन्वय गरेर गर्ने नै हो। यसमा चाहिँ समन्वय गरेर अब त्यस्तो बिरामी छ, यस्तो बिरामी उहाँहरूले पनि फोन गरेर भनिराख्नु भएको हुन्छ। जस्तै आइएनएफबाट धेरै जसो केसहरू चाहिँ आइएनएफबाटै डायग्नोसिस भएर आएको हुन्छ। उहाँहरूले चाहिँ सर प्रेम सर यस्तो केसहरू छ है तपाईँको कोहलपुरको, यो केस चाहिँ यहाँबाट खाइरहेछ भनेर उहाँले चाहिँ इन्फर्मेसन दिनुहुन्छ। अब कहिलेकाहीँ हामीले सोधेर पनि हजुर हजुर हजुर
भनेपछि टोटल यहाँ चाहिँ तपाईँलाई आएको इन्फर्मेसनमा अहिलेसम्म 10 जना मात्रै छन्। अब मलाई अहिले धेरैले अब भनौँ न तपाईँहरूले चाहिँ नि 2030सम्ममा यो
2050सम्ममा
क्षयरोगीलाई 2030सम्म भनौँ न 30सम्म अलिअलि पहिचान गरेर सक्ने अथवा मेडिकलले दिने, 50सम्म देशमै निर्मूल गर्ने भनेर तपाईँले अहिलेसम्म हेर्दाखेरि यो क्षयरोगीहरू कोहलपुरमा सबभन्दा बढी कुन वडामा र सबभन्दा कम कुन वडामा देखिया छ र के कारणले चाहिँ क्षयरोगी भइरहेका छन् भन्ने पाउनु भएको छ?
हजुर अन्त्य नै गर्ने हजुर हजुर।
वंशानुगतले बढी भएको छ वा खानपिनबाट जस्तो स्मोकिङबाट अथवा अन्य चिजबाट भइरहेछ?
क्षयरोग भनेकै एउटा हामीमा पनि हुनसक्छ। एउटा कुरा हामी पनि सचेत हुन जरुरी छ, किन भन्दाखेरि हामी पनि भिडभाडमा गइरहेको हुन्छौँ, जस्तै अब मेला महोत्सवहरू लागिरहेको हुन्छ। यसलाई पनि दुई तरिकाले गरिन्छ कि एउटा सुसुप्त टिबी भनेर भनिन्छ, जो कि चाहिँ लुकेर रहेको हुन्छ तर त्यसले चाहिँ लक्षण चिन्हहरू नदेखाएरै हाम्रो फोक्सोमा बसिरहेको हुन्छ। जति बेला हाम्रो शक्ति कम भयो, इम्युनिटी पावर कम भयो, त्यति बेला चाहिँ त्यसले आक्रमण गर्ने हो। अब कोहलपुर नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि धेरै जसो अब अघि नै भने मैले नगर अस्पतालमै धेरै केसहरू यहीँ इन्ट्री भएर यहीँबाट औषधि खाइरहेको हुन्छ। लगभग 33 जना अहिलेको आर्थिक वर्षमा लगभग 33 जना बिरामी चाहिँ यहीँबाट औषधि खाइरहनु भएको छ भने कुनै वडामा जिरो पनि छ होइन। सहरी स्वास्थ्य केन्द्र जो 7 छ लखनामा, के अरे 7मा, त्यहाँ चाहिँ जिरो नै छ केस अहिले यो वर्षको आर्थिक वर्षमा होइन। गएको वर्ष 2 जना 3 जना यसरी भइरहेको थियो भने अहिले चाहिँ जिरो नै छ कुनै वडामा होइन। अब धेरै जसो चाहिँ यहाँ नगर अस्पतालबाटै औषधि खाइरहनु भएको छ।
होइन, यहाँहरूको त्यो रेकर्डमा त 129 जना करिब करिब रेकर्ड देखाउनु भयो।
छ
तपाईँले त यहाँ जम्मा अहिले भन्दाखेरि त 37 जना मात्रै भन्नुभयो, तर 129 जना कहाँ?
नै यहाँ औषधि खाइरहेको अरू अरू वडाबाट, अन्य वडाहरूबाट कम कम छ, अरू वडामा चाहिँ रेसियोमा हेर्दाखेरि धेरै जसो त्यहाँ छ र जिरो भएको चाहिँ त्यहाँ छ।
मैले फेरि यहाँलाई सोधेँ, अहिले चाहिँ नि तपाईँ कहाँ नगर स्वास्थ्यबाट 37 जनाले खान्छन् होइन,
हजुर, 33 जना नगर अस्पतालबाट
33 जनाले खान्छन्। त्यो 33 जना चाहिँ नि कोहलपुर वार्ड नम्बर 11, 10 अथवा 2 11 भित्रका, त्यो बाहेक 129 जनामा अरू कुन कुन वडामा त्यो 33 भन्दा बढी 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 गएर गएको छ?
होइन, त्यो त 11 भित्रका हुन्, धेरै जसो 11 भित्र। त्यसपछि सेकेन्डमा चाहिँ वडा नम्बर 8मा पनि छ, 9वटा केस त्यहाँ रहेको छ भने त्यस्तै गरी अन्त 7वटा 6वटा 5वटा यसरी छ।
अलि त्यो डाटासँग भनिदिनु न, कुन कुन वडामा बढी छ?
धेरै जसो त्यही 8मा, सेकेन्डमा चाहिँ 8 नम्बर वडा पऱ्यो, 9वटा केस छ।
8मा, त्यसपछि 2मा।
त्यसपछि 12 नम्बर वडामा छ 5वटा केस, अनि त्यसै गरी 4वटा चाहिँ 3 नम्बर वडामा 4वटा छ, अनि त्यसै गरी 1 नम्बरमा 3टा छ, त्यस्तै गरी छ रेसियो।
अब यो क्षयरोग अथवा टिबी सोरा रोग पनि भनिन्छ, एउटाबाट अर्कोमा सर्छ।
हजुर हजुर
तपाईँहरूले चाहिँ नि त्यो क्षयरोगीलाई एउटा रोग एउटाबाट अर्कोमा सर्न सक्छ है भनेर उनीहरूलाई एवारनेस प्रोग्राम दिनुभएको छ?
एवारनेस प्रोग्राम त भइरहेको हुन्छ।
तपाईँले कोठामा राखेर आफू आफू बिचमा एवारनेस प्रोग्राम चलाउनुहुन्छ वा उनीहरूलाई त्यो रोगीलाई राखेर एवारनेस प्रोग्राम?
अब होइन, रोगीलाई पनि राख्छौँ। रोगीलाई मैले अघि नै पनि तपाईँलाई मैले भने यो कोहलपुर नगरपालिका एउटा चाहिँ क्षयरोगमुक्त अभियान अन्तर्गतको पालिका पनि हो। 2079-80 सालबाट, आर्थिक वर्ष 2079-80बाट यसलाई चाहिँ 2050मा क्षयरोग अन्त्य गर्नुपर्छ सुरुको पालिका पनि हो। नेपाल सरकारले 24वटा पालिकालाई सिलेक्ट गरेको थियो, त्योमध्ये कोहलपुर नगरपालिका पनि हो। त्योबाट यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ थुप्रै खालका क्रियाकलापहरू हुन्छन्। यसमा चाहिँ हामी स्वयंसेवक भनेर परिचालन नै गर्छौँ, घर घरमै जानुहुन्छ। घर घरमै गएर जस्तै मेरो घरमा आउनुभयो, मलाई मसँग रहेका घर परिवारका सदस्यहरूलाई उहाँहरूले सोध्नुहुन्छ क्षयरोगसँग सम्बन्धित, जस्तै ज्वरो आइरहेको छ कि छैन, अब 2 हप्ताभन्दा लामो समयसम्म खोकी लागिरहेछ कि नै, बच्चा हो भने दुब्लाउँदै गएको, खान मन नगर्ने बच्चाहरू त्यस्तो छ कि नै होइन, त्यो कुराहरू सोध्नुहुन्छ। अनि त्यस्तो लक्षण चिन्ह मिल्यो भने उहाँहरूलाई उहीँ घरमै, उहाँलाई आउनु परेन संस्थासम्म, खकार डुवानी के अरे डिब्बा दिनुहुन्छ।
स्पुटम कलेक्सन गर्नको लागि यति बेला यो गर्नु भने उहाँहरूले सबै सिकाउनुहुन्छ। अनि त्यसरी पनि हजुर हजुर
तपाईँले यसो भन्दै गर्दाखेरि मैले त अब सरलाई अलिकति भने त होइन, तर कतिपय जसले यो क्षयरोग अथवा टिबी रोगको शङ्का गर्छन् तिनीहरू नेपालमा पुगेका हुन्छन्, तर तिनीहरूलाई चाहिँ त्यो गाउँ गाउँ टोल टोलमा तपाईँले पुग्या भने जस्तो तिनीहरू त पुग्या हुँदैन।
हजुर
तपाईँलाई इन्फर्मेसनमा चाहिँ हामी गाउँ गाउँ टोल टोल पुगेका छौँ भनेर खबर त गर्छौँ होला, तर तिनीहरू चाहिँ नि त्यति पुगेको चाहिँ हामी, म पनि कोलपुरवासी हो, अहिलेसम्म पुगेको भनेर त्यसरी हामीले अहिलेसम्म सुने छैनौँ।
होइन, त्यो त अब त्यो
तपाईँलाई भन्ने मात्रै हो वा गर्छन् पनि? तपाईँले मोनिटरिङ गर्नुभएको छ?
नै गर्न त गर्नु नगर्ने भने मोनिटरिङ त गर्छौँ नि, किन त्यहाँ सम्बन्धित उसमै गएर पनि हेर्छौँ हामी। जस्तै हामी पनि जहाँ गइरहेको हुन्छौँ, जस्तै कसैलाई क्षयरोग भयो भने त्यसको घर वरिपरिकोलाई सोध्छौँ हामी, उही नजिकै गएर पनि उसकै घर वरिपरिकोलाई अब स्क्रिनको कुरा आउँछ कि स्क्रिन सम्बन्धित वडामा भएको स्वास्थ्य संस्था प्रमुखले अब यो के अरे स्क्रिन गर्नुहुन्छ त्यसलाई। अब वरिपरि जस्तै मलाई भयो भने मेरो घर वरिपरिका बच्चाहरूलाई, घर परिवारका अन्य सदस्यहरूलाई पनि हुनसक्छ भन्ने हिसाबले स्क्रिन त्यो काम पनि हुन्छ। दुईवटा काम हुने भयो, एउटा चाहिँ उत्तिकै खोज्ने काम पनि हुने भयो। अब त्यो सबै अब जस्तै उहाँहरू गएको बेला घरमा कोही नहुन सक्छ अथवा त्यस्तो पनि हुनसक्छ, त्यो खालले त्यसरी पनि गरिएको हुनसक्छ होइन।
तपाईँले 129 जना क्षयरोग बिरामी भनेर कोहलपुर नगरपालिकाभित्र देखाउनु भएको छ, तर तपाईँहरूले चाहिँ नि त्यो बाहेक जस्तो नेपालमा गएका क्षयरोग अथवा टिबी रोग केन्द्रमा गएका अथवा भेरी अस्पतालमा गएका अथवा कोहलपुर मेडिकल कलेजमा गएका अथवा अन्यत्र हस्पिटलमा गएर मेडिसिन युज गरिरहेको पहिचान गर्नुभएको छ?
हजुर हजुर
कतिजना छन् भनेर पहिचान गर्नुभएको छ?
त्यो बाहिर जस्तै मेडिकल कलेजको त हाम्रो अहिले यहीँनिर हामी पनि डाटा त्यही जस्तै 129 जनाभित्रै पनि छ मेडिकल कलेजको डाटा, लगभग 23-24 जना त मेडिकल कलेजकै त्यहाँबाट औषधि खाइरहनु भएको छ भने उहाँ अब यस्तो हुन्छ। यहाँ फेरि अब कोहलपुर नगरपालिका एउटा चाहिँ हब जस्तो पनि भएको हुनाले बाहिरबाट आएर माइग्रेन्ट भएर बस्ने र यहाँ उपचार गर्दै गर्दै जाने, अलि निको हुने बेलासम्म त्यसरी पनि छ। अब यो क्षयरोग देखियो भने यहीँ बसेर पनि ट्रिटमेन्ट गर्नुहुन्छ कतिपय, जस्तै भाडामा बस्ने पनि हुनुहुन्छ होइन, त्यसरी उपचार गरिराख्नु भएको हुन्छ भने भेरी हस्पिटलबाट पनि यहाँ पठाउनुहुन्छ। जस्तै टिबी नेपाल होइन, नेपालगञ्जमा टिबी नेपाल भन्ने छ, जसले चाहिँ क्षयरोगको पहिचान गर्ने, निदान गर्ने काम पनि हामीलाई सहयोग गरिरहेको हुन्छ होइन। त्यहाँबाट पनि हामीले डाटा लिन्छौँ र उहाँहरूले चाहिँ हामीलाई यहीँ पठाउने हो होइन। क्षयरोगको बिरामीलाई सम्बन्धित वडाबाटै अब निःशुल्क रूपमा अघि भने जस्तै यसको जाँच होइन। अब सुरुमा अब प्राइभेटमा जानुभयो भने, मेडिकल कलेजमा जानुभयो भने नाम दर्ताको लागि पैसा लाग्ला, अरू त्यो जाँचहरू गर्न जस्तै खकारको जाँच गर्नु अघि भन्यौँ नि हामीले, खकारको जाँचको कुरा, जिन एक्सपर्ट अर्को मेसिनबाट पनि जाँच गरिन्छ, त्यो जाँचको कुरा त्यो चाहिँ हामीले नै त्यो कार्टेजहरू अनि त्यो जाँचको लागि केमिकलहरू दिइरहेको हुनाले उहाँहरूले निःशुल्क रूपमा त्यो जाँचहरू गरिराख्नु भएको हुन्छ होइन। अनि अब जस्तै टिबी नेपालमा पनि निःशुल्क रूपमै उहाँहरूले जाँच पाउनुहुन्छ, भेरी हस्पिटलमा भयो अनि गभर्मेन्टसँग रिलेटेड जहाँ यसको जाँच हुन्छ त्यो पनि निःशुल्क रूपमा हुन्छ र मेडिसिनको कुरा पनि निःशुल्क रूपमै हुन्छ।
यहाँ टिबी रोग लागेकालाई निःशुल्क उपचार हुँदै गर्दाखेरि नगर स्वास्थ्यमा त्यसको प्रविधि छ कि छैन?
नगर स्वास्थ्यमा पनि हामीले नगर अस्पतालमा पनि छ होइन।
नगर
अहिले केही समयको लागि माइक्रोस्कोप बिग्रेको हुनाले त्यो काम चाहिँ अलिकति रोकिएको छ बिचमा 4-5 महिनादेखि, नत्र भने अब यो चाहिँ काम चाहिँ भइरहेको हुन्छ।
अहिले चाहिँ नि 4-5 महिनादेखि माइक्रोस्कोपको कारणले रोकिया छ, तर हामी कहाँ प्राविधिक चाहिँ छन्।
माइक्रोस्कोप प्राविधिक छन् अनि काम पनि भइरहेको थियो, बिचमा काम पनि भइरहेको छ। अहिले केही समयको लागि चाहिँ अब होला बिस्तारै काम पनि सुरु हुन्छ।
अब यो क्षयरोग अथवा टिबी रोग लागेका मान्छेहरूको कतिपयले यहाँले भने जस्तै कसैलाई 6 महिना खायो भने, कसैलाई 1 वर्षसम्म खायो भने कन्टिन्यू मेडिसिन खानुपर्छ।
अब क्षयरोग
अब कस्तो रोगीले ब्लड मुखबाट आएको अथवा चाहिँ धेरै टिबी लागेकोले कतिसम्म खानुपर्छ, अथवा नदेखिएको तर भित्रभित्र भएकोले कतिसम्म खानुपर्छ?
ठिक भन्नुभयो। यहाँनिर मैले के कुरालाई जोड दिएँ भने यहाँनिर क्षयरोग धेरै जसो क्षयरोग 80% हुने क्षयरोग चाहिँ फोक्सोको टिबी नै हुन्छ। धेरै हामीले अब यो ऊ नै छ होइन, 80%मा हुने फोक्सोमा लाग्ने टिबी हुन्छ भने अन्य भागमा पनि टिबी हुनसक्छ, जस्तै हाम्रो छालामा पनि हुनसक्छ होइन, छाला यो फोक्सो बाहेकको अन्य भागहरूमा पनि हुनसक्छ, आँखामा पनि हुनसक्छ होइन, मृगौलामा पनि हुनसक्छ, जुनसुकै भागमा, एउटा भाग छैन, यो नङ र हाम्रो यो के अरे कपाल बाहेक अन्य सबै भागमा टिबी हुनसक्छ। र यसको जाँचको अब 20% चाहिँ त्यो इपी एक एक्स्ट्रा पल्मोनरी भन्छ त्यसलाई, फोक्सो बाहेकको टिबी, र 20%मा चाहिँ त्यो टिबी हुन्छ। अब उपचारको कुरा गर्नु पर्दाखेरि उपचारको पाटो जस्तै फोक्सोमा लागेको टिबी छ भने हामीले 6 महिना उपचार खाए पुग्छ भने अन्य भागमा भएको छ जस्तै एक्स्ट्रा पल्मोनरी अघि नै भन्यो भने 12 महिनासम्म पनि खानुपर्ने हुन्छ, किनकि त्यो ट्युमर अथवा थाइरोइडमा पनि हुनसक्छ होइन। त्यस्तो छ भने तिनीहरूलाई चाहिँ अलिक लङ टर्मसम्म औषधि खानुपर्ने हुन्छ।
कतिपयको बोन टिबी हुन्छ, बच्चाको पनि बोन टिबी हुन्छ, यङ जेनेरेसनको पनि बोन टिबी हुन्छ, अनि बुढाबुढीको पनि यङ बोन टिबी हुन्छ।
हजुर, हुनसक्छ, हजुर हुनसक्छ, हजुर।
त्यसलाई त्यसको उपचार व्यवस्थापन के छ?
त्यसको पनि त्यो औषधि त त्यही नै खुवाउने हो, तर लङ टर्म उहाँहरूलाई भने नि अघि भने जस्तै 12 महिना पनि खानुपर्ने हुनसक्छ होइन, डक्टरको उ हेरेर। यसलाई फेरि हाम्रो स्वास्थ्य कर्मीले मात्रै डायग्नोसिस गर्न सक्नुहुन्न, यसलाई चाहिँ अब डक्टरले हेरेर होइन, एक्स्ट्रा पल्मोनरी हो भने अब कुन खालको केस हो होइन। स्पुटममा देखियो भने त सहजै उपचार हुने भयो, उसलाई चाहिँ 6 महिना औषधि खाए पुग्ने भयो। कहिलेकाहीँ कस्तो भइदिन्छ भने औषधि खुवाउँदा खुवाउँदै पनि रिल्याप्स भन्छ, त्यसलाई चाहिँ रिल्याप्स भइदिन्छ। 6 महिना औषधि खुवायो, 4 महिना 5 महिनामा फेरि चेक गर्दाखेरि त्यो पोजिटिभ आइदिन्छ। कम्तीमा 2 महिनामा चाहिँ नेगेटिभ आउनुपर्ने हो। जस्तै मलाई टिबी भयो भने मैले 2 महिनामा जाँच गर्दाखेरि खकार टेस्ट गर्दाखेरि त्यो चाहिँ नेगेटिभ आउनुपर्ने हो। तर के भइदिन्छ कहिलेकाहीँ त्यो रिल्याप्स भइदिन्छ कि औषधिले नै काम नगर्ने अवस्था आइदिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामी टिबी नेपालमा पठाएर सुई मार्फत त्यो पनि हुन्छ होइन, अथवा त्यो औषधि चेन्ज गर्ने त्यो पनि हुन्छ।
अब सरलाई मभन्दा बढी जानकारी छ। कतिपयले के भन्छन्, जसरी जन्डिस भइसकेको मान्छेको कलेजोमा गएर कहीँ न कहीँ त्यो जन्डिस बसेको हुन्छ र पछि गएर कुनै पनि समयमा त्यो फेरि जन्डिस देखिन्छ भन्छन्। त्यस्तै टिबी पनि कहीँ न कहीँ लुकेर बसेको हुन्छ र त्यो कहीँ न फेरि त्यो देखिन्छ भनेर त्यसको जस्तो त्यसले अब चुरोट नखाने होला अथवा स्मोकिङ नगर्ने होला अथवा त्यो चुलोमा नबस्ने होला, दाउरामा नबस्ने होला, पछि गएर बस्दै गर्दा फेरि देखिन्छ भन्छ। तपाईँले 2050सम्म यो सकिन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
यस्तो हुन्छ, जस्तै हामीले चाहिँ यहाँ त सबभन्दा मेन कुरा के भयो भने उसलाई चाहिँ पत्ता लगाउनु ठुलो कुरा भयो कि रोग पत्ता जति छिटो हामीले चाहिँ पत्ता लगाउन सक्यौँ।
फर्किँदै फर्किन्न भन्ने ग्यारेन्टेड छ के?
जस्तै मलाई छ भने मैले जति छिटो स्क्रिन गरेर चाँडो पत्ता लगाउन सक्यो भने त अरूलाई सर्न पाएन नि त, सबभन्दा ठुलो कुरा त्यो छ। त्यही भएर स्क्रिनको पाटोलाई चाहिँ एकदमै ध्यान दिएको छ। अनि सँगसँगै कोहलपुर नगरपालिकाले पोषण प्याकेज उनीहरूलाई बिरामीहरूलाई पनि लगभग 32 जनालाई यो वर्ष पनि पोषण प्याकेजको रूपमा हामीले चाहिँ वितरण गरिरहेछौँ होइन। 4 महिना, यो 4 महिनाको मैले 6 महिनासम्म पाउनु पर्ने, हामी त्यो 4 महिनासम्म अहिले पनि वितरण भइरहेछ। यो फुड बास्केट भनेर भन्छौँ, उसलाई चाहिँ पोषण नेपाल सरकारले नै तोकिदिएको छ मापदण्ड, यो कुराहरू उहाँहरूलाई यसरी गर्ने भनेर त्यही अनुसार नै हामीले क्रियाकलापहरू गरिरहेको हुन्छौँ। युवा समूहसँग अनि बिरामी सहयोग, बिरामी अघि भन्नुभयो नि बिरामीहरूको बिरामी बिचमा कसरी गर्नुहुन्छ भनेर बिरामी र बिरामीको अभिभावकलाई बोलाउँछौँ हामी। स्वास्थ्य संस्थामा सम्बन्धित वडाको स्वास्थ्य जहाँबाट उसले औषधि खाइरहेको छ त्यही वडामै बोलाएर त्यहीँको स्वास्थ्यकर्मी हामी नगर स्वास्थ्यबाट होइन त्यसरी गएर हामी छलफल गर्छौँ होइन, के समस्या भइरहेछ होइन। अब जस्तै उहाँहरूले घरमा केयरको कुरा आउँछ कि सबभन्दा बिरामीलाई केयर सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा नै अहिले पनि हाम्रो मृत्युदर हेर्ने हो भने 2.655 छ भन्नाले लगभग 3 जनाको मृत्यु भएको देखिन्छ कि कोहलपुर नगरपालिकामै पनि टिबीको।
अहिलेसम्म टिभीबाट भनौँ न गत 81 साल र अहिले 82 सालको आज असाढ 7 गतेसम्म कतिजना मृत्यु भएको छ?
त्यही भयो अघि मैले भने नि 2.63।
जब टोटल 80मा 81मा गरेर अहिले 82को 7 गतेसम्म जम्मा 3 जना मात्रै मृत्यु भयो।
टिबीकै कारणले मरेको चाहिँ 3 जना, जो हामीले अघि भन्यौँ नि 129 जना बिरामी पत्ता लागेको छ भने त्यो मध्ये लगभग 3 जना चाहिँ 2.63% चाहिँ हाम्रो मोर्टालिटी रेट रहेको छ यो वर्षको।
अब टिबी लागेकोलाई कति तपाईँलाई जानकारीमै होला, इन्टरनेसनल रूपको एउटा नर्म्स के छ भने टिबी लागेकोलाई विदेश पनि जान ब्लक छ अथवा जान दिइँदैन, भिसा लाग्दैन।
हो
तपाईँहरूलाई उहाँहरूलाई मोनिटरिङ गर्दाखेरि तपाईँहरू आफ्नै घरमा पनि श्रीमतीसँग, छोरासँग अथवा बाउसँग अथवा अन्य आफ्नो नातेदारसँग नजिक नबस्नुहोला, बसे पनि मास्क लाएर बस्नुहोला अथवा के भनेर त्यसको कस्तो खालको एवारनेस प्रोग्राम चलाउनु भएको छ जसले गर्दा एकले अर्कोलाई सार्न नसक्ने अवस्था होस्?
हजुर, त्यही त अघि नै पनि मैले यो कुरालाई तपाईँलाई अलिकति थोरै निकालेको थिएँ। जस्तै बिरामीको त्यो अभिभावक गार्जेन हुन्छ नि, ऊ दुवैजनालाई बोलाउँछ। प्रत्येक वडामै दुईजनालाई बोलाएर सबै बिरामीहरूको गार्जेन उहाँहरूलाई बोलाएर हामी अन्तर्क्रिया छलफल गर्छौँ। तपाईँहरूले के के कुरामा ध्यान दिने, जस्तै मास्कको कुरा जोड्नु भयो नि त, अब समुदाय स्तरमा जाँदाखेरि भेलामा जाँदाखेरि मास्क लगाएको छैन भने चाहिँ उसले सार्न सक्ने चान्स बढी भयो नि त। अब पहिला त थाहा हुँदैन उसलाई टिबी छ छैन भन्ने नै कुरा थाहा हुँदैन होइन, किनकि अब घरको एकजनालाई भएको छ त अर्कोलाई सरिसके पो छ कि होइन, त्यो अब जाँचको कुरा भयो। यदि जाँच नगर्दासम्म त थाहा हुँदैन नि त, जाँच नगर्दासम्म पनि उसले चाहिँ कम्तीमा मास्क लगाएर बस्ने, घरमा यो बिरामीलाई स्याहार गर्दा पनि उसले थुक्का छिटाहरू यो कम्तीमा तपाईँको हातछिउ गऱ्यो भने चाहिँ 3 मिटर टाढासम्म पनि त्यो कीटाणु फैलिन सक्छ भन्ने छ। भने चाहिँ खोक्दाखेरि उसले चाहिँ खोक्दाखेरि चाहिँ 1.5 मिटर टाढासम्म त्यो कीटाणु फैलिन सक्छ भन्ने छ। त्यो भएको हुनाले हामीले त्यो कुराहरूलाई पनि सचेतना गर्छौँ उहाँहरूलाई, यो कुरामा ध्यान दिनु होला, बिरामीलाई अलि हावा पास हुने खालको झ्याल भएको कोठाहरूमा राख्नु होला होइन, उहाँलाई खानपानको पोसिलो खानेकुरामा जोड दिनु होला भन्ने कुराहरू जोड गर्छौँ हामीले।
अहिले नगर स्वास्थ्य शाखा कोहलपुरले 15वटा वडामा यो टिबी लागेका बिरामीहरूलाई हामीले निःशुल्क प्रयोगशालामा परीक्षण पनि गर्छौँ र हामी निःशुल्क औषधि पनि दिन्छौँ र सँगसँगै अन्य सुविधा सेवा सुविधा पनि दिन्छौँ भनेर प्रचारको माध्यम कतिको बढी अपनाएका छौँ।
हजुर हजुर, प्रचारको माध्यम त त्यही हामी समुदाय स्तरमै गरिने क्रियाकलापहरू धेरै हुन्छन्, जस्तै स्वयंसेवी त्यो बाहेकको
त्यो बाहेक राजनैतिक अथवा अरू त्यहाँका विभिन्न सङ्घ संस्था मार्फत कतिको त्यसलाई जनचेतना कतिको फैलाएछ?
त्यो त त्यही जस्तै हामी जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, स्वयंसेविकाहरू हुनुहुन्छ, समुदाय स्तरमा गरिने क्रियाकलापहरूमा उहाँहरूलाई इनरोल गर्छौँ होइन, उहाँहरू पनि आउनुहुन्छ, जस्तै तपाईँहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ होइन। त यसरी त्यो मार्फत पनि तपाईँहरूले मिडिया मार्फत पनि प्रचार गरिदिनु भएको हुन्छ र अनि सँगसँगै अनि जनप्रतिनिधि हामी स्वास्थ्य कर्मीहरू मार्फत नै धेरै जसो चाहिँ भइरहेको हुन्छ।
अहिले धेरै जसो बिरामी तपाईँहरूले त्यसरी चेक गर्दै जाँदाखेरि वंशानुगत बढी छन् वा त्यो पछि उनीहरूले खानपिनमा जाँदै गर्दा अथवा चाहिने चुलो बाल्दा अथवा चुरोट खाँदा अथवा त्यस्तोमा बढी छन्, पछि सरेका कति छन्, वंशानुगत कति छन्?
धेरै यो त वंशानुगत भन्ने कुरा हुँदैन, यसमा चाहिँ जोडिँदैन वंशानुगत उहाँहरूले भन्दाखेरि चाहिँ
कतिपयले चाहिँ मैले इन्टरनेसनल प्र्याक्टिसमा हेर्दाखेरि कतिपय विदेशमा पनि यो
जस्तै उसलाई भएको थियो घरको, जस्तै मलाई भएको थियो मेरो बच्चाहरूलाई उसलाई हुनसक्छ भन्ने त्यो चाहिँ त्यो होला, तर त्यसको एक्ज्याक्ट कारण चाहिँ जस्तै अघि भने नि सुसुप्त टिबीको कुरा जोडेँ, सुरुमै मैले तपाईँलाई जोड दिएको थिएँ नि त, सुसुप्त टिबी जसलाई नै हुनसक्छ, किनकि त्यो कीटाणुहरू बसिराख्ने भयो, कति बेला त्यो शक्ति कम छ अथवा त्यसको इम्युनिटी पावर कम छ, त्यो कीटाणु माइक्रोब्याक्टेरियम भन्ने कीटाणु हुन्छ जसले चाहिँ आक्रमण गर्छ होइन, त्यो अवस्थामा चाहिँ टिबी हुने हो।
होइन भएको पनि छ।
त्यो भएको हुनाले अब हाम्रो शरीरमा जुन जेनेटिक भन्दा पनि जस्तै सुसुप्त होइन, सुसुप्त अवस्थामा रहेको टिबी छ भने जति जति जुन बेला पनि त्यो चाहिँ के हुन सक्ने भयो, देखिन सक्ने भयो।
त त्यही त तपाईँहरूको डाटामा चाहिने पछि एकले अर्कोलाई सारेको बढी छ वा जेनेरेसन मतलब वंशानुगत आएको बढी छ?
धेरै जसो हेर्दाखेरि जस्तै हामीले यहाँ चेकै पनि गरेका हुन्छौँ, माइक्रोस्कोपी रूपमा जाँच गर्दा अथवा जिन एक्सपर्ट भनेको थियो नि अघि नै, मेसिनबाट जाँच गर्दाखेरि माइक्रोस्कोपी रूपमा जाँच गर्दाखेरि लगभग यो वर्षको हेर्दाखेरि लगभग 10 जना जति पोजिटिभ देखिएको छ, 396 जनालाई जाँच गर्दाखेरि भने जिन एक्सपर्टबाट गर्दाखेरि लगभग 800 जनालाई जाँच, यहीँ मेडिकल कलेज हो हाम्रो जिन एक्सपर्टबाट जाँच गरिने 64 जनालाई चाहिँ पोजिटिभ देखिएको छ, एमटिबी डिटेक्टेड भन्छ त्यसलाई चाहिँ, माइक्रोब्याक्टेरियम देखिएको होइन। अनि रेसिस्टेन्ट पनि हुन्छ, अघि भनेको थिएँ नि मैले, जस्तै लगभग 5 जनालाई रेसिस्टेन्ट भएको छ। रेसिस्टेन्ट भनेको त्यो औषधिले काम नगर्ने, रिफाम्पिसिन भन्ने औषधि दिएको हुन्छ, त्यो औषधिले चाहिँ काम नगरेको अवस्था हुन्छ। त्यो चाहिँ 5 जना देखिएको छ डाटामा हेर्दाखेरि।
अहिले अब यो वर्षायाम पनि भइरहेछ, त्यो सँगसँगै गर्मीयाम पनि निकै छ र अहिले उत्पादन भनेको मच्छर अथवा लामखुट्टेको मच्छर उत्पादन सबभन्दा बढी हुन्छ। अहिले जहाँ बसे पनि लामखुट्टे देखिन्छ र हामीले भन्छौँ लामखुट्टेले डेङ्गु रोग सार्छ, त्यसबाट बच्नुपर्छ। कोलपुरमा डेङ्गु रोग कतिको देखिया छ?
छ सर, डाटामा हेर्दा डेङ्गु त अहिले नेपालभरि नै पनि यसको तपाईँहरूले सुनिराख्नु भएको छ, काठमाडौँमै पनि कति मान्छेहरू पोहोर गएको आर्थिक वर्षमा पनि यो वर्ष पनि मरिरहेको छ भने कोलपुरमा पनि छ, यसको केस बढ्दो क्रममै छ अहिलेको उसमा हेर्दाखेरि। अब यसको पत्ता लाग्ने चाहिँ सरकारी प्राइभेट दुवै सेक्टरबाट पत्ता लाग्छ, जस्तै यहाँ हाम्रो कोलपुर नगरपालिकामा रहेका अस्पतालहरू ल्याबहरू मार्फत त्यहाँबाट पत्ता लाग्ने हो। त्यसको रेकर्डमा हेर्दाखेरि लगभग 368 जनालाई चाहिँ यो वर्षमा चाहिँ पोजिटिभ देखिएको छ यो आर्थिक वर्षमा डेङ्गु। अब बर्खायाम पनि बढ्दैछ, यति बेला लामखुट्टेको वृद्धि विकास हुने समय पनि हो, त्यो भएको हुनाले यो समयमा चाहिँ यसको बढ्दो दर नै हुन्छ होइन, त्यो भएको हुनाले हामीले पनि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
अब यसरी चाहिँ नि तपाईँहरूको सङ्ख्या बढ्दो क्रममा भइरह हुनाले अहिलेसम्म गत सालसम्म भनौँ न गएको 81 को अन्तिमसम्म कतिजनाको अकल्पनीय मृत्यु भयो डेङ्गुबाट?
डेङ्गुबाटै मृत्यु भएको रेकर्ड चाहिँ हाम्रो छैन कोलपुर नगरपालिकामा, डेङ्गुबाट छैन, रेकर्डमा छैन, हजुर छैन।
अहिलेसम्म छैन, अहिलेसम्म देखिया छैन। तर डेङ्गु लागेका मान्छेलाई धेरै, अब यो त डेङ्गु चार प्रकारको हुन्छन् होइन, यो चार प्रकार मध्येमा अलिकति खतरा डेङ्गु लागेको र तपाईँका उपचारमा आएका कतिजना देखिया छ?
हजुर सिरियस उपचारमा त थुप्रो आउनुहुन्छ, उपचारमा नआउने के अरे आउने बिरामीहरू जस्तै हामीले केस फाइन्ड आउट भएपछि अब धेरै जसो कस्तो हुन्छ भन्दाखेरि यो प्राइभेट सेक्टरमा अघि जोडेँ नि, प्राइभेट सेक्टरबाट कतिपय बिरामीले उहाँहरू त्यहीँबाट औषधिको उपचार पनि गर्नुहुन्छ होइन। अनि कतिपय बिरामी हाम्रो अस्पतालमा नगर अस्पतालमा आइसकेपछि त्यहाँबाट डक्टरको उस प्रिस्क्रिप्सनमा उहाँले के के औषधि खान भन्नुहुन्छ, कसरी के, यसमा औषधिको पाटो भन्दा पनि अघि नै तपाईँको उसमा पनि मैले सुनिरहेको थिएँ होइन, तपाईँहरूले बजाइराख्नु भएको पनि छ, डेङ्गुसँग सम्बन्धित सूचनाहरू दिइराख्नु भएको छ। यसमा औषधिको पाटो भन्दा पनि केयर नै सबभन्दा ठुलो महत्त्वपूर्ण छ, किन भन्दाखेरि लामखुट्टेबाट हामी कसरी बस्ने, लामखुट्टेबाट बस्नु नै सबैभन्दा प्रमुख उपाय हो, डेङ्गुबाट बस्ने सबैभन्दा राम्रो उपाय हो। अब लामखुट्टेको वासस्थान हामीले गएको यो यही आर्थिक वर्षमा पनि लगभग यो कार्तिक होइन, असोज कार्तिकको सिजनमा होइन, यो वर्ष पनि गर्छौँ।
असोज कार्तिकको समयमा यो हामी समुदाय स्तरमै गएर होइन, हामी पनि सँगसँगै हिँडेका छौँ, माइकिङ गरेका छौँ, नगर प्रहरीलाई लगाएका छौँ होइन, सँगसँगै यो यस्तो ठाउँमा लामखुट्टे बस्छ है भनेर हामीले देखाएको छौँ पनि, मिडिया तपाईँहरू पनि जानुभएको छ, हामीले देखाएरै पनि यो यस्तो ठाउँमा लामखुट्टे बस्छ, उहाँ त्यहाँ भएका जनप्रतिनिधि अनि हाम्रो टोल विकास समिति, अहिले प्रत्येक वडामा टोल विकास के टोल सुधार समितिहरू छ, उहाँहरूको त्यहाँका प्रतिनिधिहरूलाई राखेर हामी महिला स्वयंसेविका त हुनु नै भइहाल्यो, जनप्रतिनिधिहरूलाई राखेर अनि टोलमै गएर पनि अब यो कहाँ कहाँ बस्छ होइन, जस्तै उसको चाहिँ बस्ने ठाउँ भनेको बर्खाबाट पानी पर्यो, पानी परिसकेपछि त्यो 3-4 दिन 5 दिन जम्मा भयो होइन, घरभित्रकै ठाउँ धेरै जसो त आफ्नै घरभित्रको ठाउँहरूमा त्यो वासस्थान बनाइरहेको हुन्छ, जहाँ सानो सानो ठाउँहरू। एउटा त हामीले यो मिनरल वाटर हुन्छ नि, त्यसको बिर्को हेऱ्यौँ भने त्यो बिर्कोमा लगभग 20वटा जस्तै लामखुट्टेले अन्डा बनाउन सक्छ भन्ने छ भने त्यस्तो यस्तो सानो ठाउँहरूमा जहाँ उसलाई चाहिँ त्यो हलचल नगरेको पानी होइन, धेरै दिनबाट जम्मा भएको तर हलचल नगरेको पानी छ भने त्यस्तो ठाउँमा त्यसले चाहिँ अन्डा पार्ने काम गर्छ र त्यहाँबाट आफ्नो वृद्धि विकास गर्ने काम गर्छ।
लामखुट्टेले टोकेपछि अथवा त्यो डेङ्गु रोग भएको लामखुट्टेले टोक्यो भने कति दिनमा त्यसको लक्षण देखिन्छ भन्ने छ?
हजुर, यसको 10 देखि 14 दिनमा यसको लक्षण देख्न सुरु गर्छ। यसको इन्क्युबेसन पिरियड त्यो भएको हुनाले त्यो समयमा चाहिँ लक्षण देख्न सुरु गरिहाल्छ अनि कसैलाई अलिक छिटो पनि देखिन्छ। मेन भनेको 10 देखि 14 दिनबाट लक्षणहरू देखाउन सुरु गर्छ। हामीलाई मानव मैले टोक्यो अथवा तपाईँले टोक्यो भने चाहिँ त्यसले चाहिँ 10 देखि 14 दिनमा लक्षणहरू देखाउन सुरु गर्छ र त्यहाँबाट त्यो लक्षणहरू देख्न थाल्छ। उसलाई ज्वरो सबैभन्दा ठुलो मेन हामीले थाहा पाउने भनेको ज्वरो आउने सबैभन्दा प्रमुख लक्षण हो भने सँगसँगै हामीलाई चाहिँ शरीर एकदम गल्ने होइन, अरू अरू बेलाभन्दा पनि तपाईँ फरक डिफ्रेन्ट पाउनुहुन्छ। डेङ्गुको एकदमै त डेङ्गु जसलाई भएछ उसलाई थाहा हुन्छ भन्छ के, डेङ्गु भएपछि मात्रै त्यसको लक्षण थाहा हुन्छ, किन भन्दाखेरि त्यो एकदमै कडा खालको ज्वरो हुन्छ। उसलाई चाहिँ हातमा यो के भन्छ हात खुट्टा जिउहरू एकदमै दुख्ने होइन, जोड्नेहरू एकदमै दुख्ने, शरीरहरू गलाउने त्यस्तो टाइपको ज्वरो हुन्छ।
अब अरू जस्तो यहाँले कुष्ठरोगीलाई पनि निःशुल्क सबै उपचारको विधि यहाँले भन्नुभयो, त्यस्तै गरेर क्षयरोगी अथवा टिबी रोगीलाई पनि नगर स्वास्थ्यले धेरै सहयोग गरेको रहेछ।
हजुर हजुर।
सबैलाई त्यहाँ चाहिने जानको निम्ति आह्वान पनि गर्नुपर्ने होला। भनेपछि यो डेङ्गु लागेकालाई चाहिँ तपाईँले के सहयोग गर्नुहुन्छ?
डेङ्गु लागेको त अब डेङ्गु लागेको बिरामीहरूलाई हामीले सबभन्दा काउन्सिलिङको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भने जस्तै एउटालाई घरमा भएको छ भने अरूलाई पनि हुन सक्ने सम्भावना हुने भयो, किनकि त्यो लामखुट्टेले त अर्कोलाई पनि टोक्न सक्ने भयो। त्यो भएको हुनाले काउन्सिलिङ सबभन्दा महत्त्वपूर्ण हो। औषधिकै पाटोमा त अब यसमा औषधि भने नि मैले अघि नै पनि तपाईँलाई भने औषधिको रोल एकदमै कम छ। अब यहाँ त के हुन्छ, प्राइभेटमा जानुहुन्छ, ज्वरो आयो अनि ब्रोफेन खाइदिनुहुन्छ, ब्रोफेन सबभन्दा हानिकारक छ, यो कुरा बुझ्नुपर्छ। डेङ्गुमा चाहिँ डेङ्गु ज्वरोमा चाहिँ ब्रोफेन खानु हुँदैन होइन, किनकि यसले झन् मृगौलासँग सम्बन्धित अरू समस्याहरू ल्याउन सक्छ। त्यो भएको हुनाले सिटामोल, पारासिटामोल चाहिँ खाने हो मेन भनेको। उसलाई चाहिँ ज्वरो कम गर्ने, जिउहरू दुख्न कम गर्ने र प्रशस्त झोलिलो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सुप झोल कुराहरूलाई बढी जोड गर्ने, किनकि त्यो हाम्रो बढी शरीरमा एन्टिबडी बनाउनु पऱ्यो नि त जिउले। एन्टिबडी बनाउनको लागि हामीले चाहिँ झोल कुराहरू, सुप भएको खानेकुराहरूमा जोड गऱ्यौँ भने त्यहाँबाट एन्टिबडी बन्दै जान्छ अनि उसलाई चाहिँ रिकभर हुँदै आउँछ।
अब अहिले तपाईँले जतिजना डाटा दिनुभयो त्यो डाटामा रहेकाहरूलाई कुन स्टेजको चाहिने डेङ्गु लागेको पाउनु भएको छ?
यहाँ त हामीले हेर्दै जाँदाखेरि यसो म अब यो क्षेत्रमा काम गर्न थालेकै पनि लगभग 12 वर्ष जति भयो। कोहलपुर नगरपालिकामा आएर काम गर्न थालेको पनि 5 देखि 6 वर्ष हुन थाल्यो, 6 वर्षमा लागिरहेछ भने यसो हेर्दै जाँदाखेरि डाटाहरूमा केलाउँदै जाँदाखेरि डेङ्गुसँग सम्बन्धित बिरामीहरूलाई सोधपुछ गर्दै स्क्रिनिङ गर्दै जाँदाखेरि हामीसँग आउने धेरै जसो बिरामी चाहिँ डेङ्गुको सेकेन्ड स्टेप भन्छौँ हामी। सेकेन्ड स्टेप भनेको ज्वरोसँगै लक्षण चिन्हहरू लिएर आएको बिरामीहरू हुन्छ र उसलाई चाहिँ रेस्टदेखि लिएर आरामको कुरा सुरुमा जोड्छौँ भने अनि त्यो अघि नै भने जस्तै झोल कुराहरू, सुप खानेकुराहरू र सँगसँगै हामीले चाहिँ पारासिटामोल, उसलाई दुखाइ छ, जोड्ने दुखाइ, ज्वरो धेरै आएको छ भने अब धेरै गाह्रो भयो भने चाहिँ मात्रै एन्टिबायोटिकको चाहिँ उ गर्छौँ, नत्र एन्टिबायोटिक पनि जरुरी हुँदैन। यसमा चाहिँ धेरै मेडिकलमा जानु भने एन्टिबायोटिक अरू औषधिहरू दिइदिनुहुन्छ, खोकी लाग्छ खोकीको औषधि दिइदिनुहुन्छ, त्यो चाहिँ जरुरी पर्दैन।
अब मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँले यसरी भन्दै गर्दाखेरि कतिपय मेडिकल हलहरूले मलाई त भयङ्कर ज्वरो आएछ, टाउको पनि दुखिया छ, छाती पनि दुखिया छ, पेट पनि दुखिया छ, खान मन लाग्दैन, वाक वाक आएछ भनेपछि उसलाई एन्टिबायोटिक दिने चलन छ होइन?
हजुर, हो हो हो, हजुर हजुर, हो, एन्टिबायोटिक सुरुमै चलाइदिनुहुन्छ।
अनि एन्टिबायोटिक दिँदा
त्यो सबभन्दा मिस्टेक, सबभन्दा ठुलो ब्लाइन्ड मिस्टेक भनेको सुरुमै एन्टिबायोटिक खानुहुन्छ त्यो।
फेरि हामी सबै नपढे पनि सबै डाक्टरै छौँ होइन?
हो, त्यो पनि समस्या छ मलाई एन्टिबायोटिक हो, त्यसले चाहिँ समस्या बनाउँछ।
पढेको पनि डाक्टर, नपढेको पनि डाक्टर।
किन भन्दाखेरि सकेसम्म यसमा त त्यही भने त अब के चेकअप गर्नु पऱ्यो सबभन्दा होइन, जाँच गर्नु पऱ्यो, डेङ्गुको जाँच गरिसकेपछि मात्रै।
अहिले मैले तपाईँलाई भने नि, अहिले कोभिड पनि, कोभिड 70 कोभिड पनि आइरहेछ, इन्डियामा चाहिने आइरहेछ, नेपालको विभिन्न ठाउँमा चाहिने बोर्डरमा चेक पनि भइरहेछ र काठमाडौँमा पनि त्यो कोभिड देखिएको छ।
हजुर, कोभिडको पनि केही केही केसहरू केही ठाउँमा देखिरहेका छौँ। हजुर, चेकिङ पनि भइरहेको छ।
कोभिड भयो, त्यसपछि तपाईँको यो डेङ्गु भयो, मलेरिया भयो, अथवा चाहिने तपाईँको चाहिने टिबी नै भनौँ, यी सबैमा ज्वरो आउँछ। अब इन्सेफ्लाइटिस पनि देखिएको थियो विगतमा चाहिँ, इन्सेफ्लाइटिस पनि टाउको दुख्ने, फुट्ला जस्तो पनि धेरै मान्छे इन्सेफ्लाइटिसबाट एक्सपायर पनि भएको छन्।
ज्वरो त ज्वरो हजुर त्यति बेला त धेरै
यस्तोमा तपाईँको सबैभन्दा ठुलो भनेको ज्वरो नै छ अनि विकनेस पनि छ।
ज्वरो हो, ज्वरो कमजोरी बनाउँछ।
यी सबै पहिचान चाहिँ कसरी गरिन्छ?
पहिचान त अब
एउटा पहिचान गर्ने कुनै ऊ त होला नि, आधार त होला नि, त्यो आधारहरू के के राख्नु भएको छ तपाईँहरूले?
आधार हुन्छ, किन त्यो नभइकन त डाक्टर अब आधारहरू अब डेङ्गुको अलिक फरक खालको हामीले त्यो ज्वरो चाहिँ हाई ग्रेड फिभर भन्छ, त्यो अब तपाईँले मेडिकल टर्ममा त्यो कुराहरू आउँछ। जस्तै हाई ग्रेड फिभर एकदमै धेरै उसमा चाहिँ ज्वरो आइरहेको हुन्छ होइन, नै हुन्छ हुन्छ होइन।
होइन, तपाईँले हेर्नु भने इन्सेफ्लाइटिसमा पनि हाई नै आउँछ, हाई ग्रेडै फिभर आउँछ तपाईँको चाहिँ नि।
अब त्यसको चाहिँ इन्सेफ्लाइटिसमा चाहिँ अब घाँटी अररो हुने, यस्तो कडा खालको घाँटीहरू हुने, उसलाई चाहिँ न्युरोसँग सम्बन्धित समस्याहरू आइरहेको हुन्छ नि त, त्यो खालको लक्षण देखिन्छ। त्यसलाई अब लक्षण चिन्ह पनि हेर्ने र चेक जाँचको पाटो पनि हुन्छ, उसलाई डायग्नोसिसको पाटो पनि हुन्छ। ल्याबोरेटरी टेस्ट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ सबैमा। जस्तै क्षयरोगको छ भने त स्पुटमको जाँच भयो, जिन एक्सपर्टको चेक भयो होइन। अब मन्टक्स टेस्ट बच्चाहरूमा छ भने छालामा जाँच गरेर मन्टक्स टेस्टको कुरा जोडिन्छ भने, जस्तै डेङ्गुमा जोड्दाखेरि डेङ्गुको चाहिँ जाँचबाटै किट मार्फत हामी जाँच गर्छौँ, जाँचबाटै पत्ता लगाउने हो रोगी। अनि अब मलेरियाको पनि त्यही नै हो, मलेरियाको पनि हामीले प्रत्येक संस्थामा चाहिँ त्यो गरेको हुन्छ। यो जस्तै 15वटै वडामा भएको स्वास्थ्य संस्थाहरू मार्फत नै उहाँहरूले नै किटबाट जाँच गर्नुहुन्छ, त्यहाँ ल्याबकै स्टाफ चाहिन्छ भन्ने छैन मलेरियामा होइन। मलेरियामा चाहिँ उहाँहरूले नै जाँच्नुहुन्छ। जस्तै डेङ्गुको लागि चाहिँ हामी किनकि अलिकति उ गर्नुपर्ने डक्टरको ऊ चाहिने भएको हुनाले हामी चाहिँ नगर अस्पताल मार्फत त्यो चाहिँ जाँच गर्छौँ र जाँच गरिसकेपछि पत्ता लगायो भने त्यो खालको काउन्सिलिङ र उपचारको पाटो जोडिन्छ।
अहिले अब प्रयोगशाला सन्दर्भमा चाहिँ नि माइक्रो बिग्रिया हुनाले तपाईँहरूले रिफर चाहिँ कहाँ गर्नुहुन्छ? टेस्ट गरेर आउनु भेरी अस्पताल पठाउनुहुन्छ वा कोहलपुर मेडिकल कलेज पठाउनुहुन्छ?
जस्तै अब क्षयरोगको लागि त यहीँबाट पनि अघि भन्यो नि जिन एक्सपर्ट हामीले नै दिएको मेसिन हो, अब स्वास्थ्य कार्यालयले त्यो दिएको छ जिन एक्सपर्ट। अब कहिलेकाहीँ कार्टेजको अभाव हुन्छ होइन, अभाव भएको त्यस्तो बेला चाहिँ जाँच नहुन सक्छ, नत्र भने क्षयरोगसँग सम्बन्धित अथवा माइक्रोस्कोपी जाँच गर्नु पऱ्यो भने यहीँ पनि पठाउँछौँ। र केही सपोर्टिभ संस्थाहरू पनि छन् हामीले, जस्तै बिएनएमटी गएको वर्ष चाहिँ किड्स भन्ने संस्थाले सपोर्ट गरिरहेको थियो भने, जस्तै अघि भनेको थिएँ नि, जस्तै स्वयंसेवकले खकार ल्याउनुहुन्छ अनि कहाँ गर्ने के गर्ने भन्नुभएको थियो नि, त्यो चाहिँ टिभी नेपालसम्म पुर्याउने काम उहाँले गरिदिनु, सहयोगको पाटो एउटा त्यो पाटो चाहिँ उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ। र अनि त्यो स्क्रिन गर्नेलाई पनि अब अलिकति उनीहरूलाई चाहिँ सुविधा दिएर उहाँसम्म पठाइदिने काम चाहिँ एउटा त्यो पाटो चाहिँ उहाँहरूले ध्यान दिनुभएको हुन्छ कहिले, नत्र भने हामी चाहिँ मेडिकल कलेज र फेरि हस्पिटल सबभन्दा।
कतिपय बेलामा पानी सर, अब यहाँलाई सुन्दा नराम्रो लाग्ला, अब डेङ्गु लागेकोलाई मलेरियाको दबाई, मलेरिया लागेकोलाई कुष्ठरोगको दबाई दिँदै गर्दाखेरि भन्नाले एउटाको दबाई अर्कोलाई पर्दै गर्दाखेरि त्यो मान्छेको अकल्पनीय डेथ पनि भएको छ।
हजुर
त्यस्तो खालको अहिलेसम्म परेको छ वा छैन? जस्तो डेङ्गु लागेकोलाई अथवा यो के अरे मलेरिया लागेकोलाई चाहिँ एउटाको दबाई अर्कोलाई खुवाउँदाखेरि त्यसले इफेक्ट परेको कुनै छ कि छैन?
खै त्यस्तो त छैन, त्यो इफेक्ट त पर्न सक्छ, त्यो त सचेत हुनैपर्छ बिरामीले पनि उसले पनि। अब यो जस्तै
बिरामी भन्दा पनि त्यो डक्टर अथवा जसले चेकअप गर्छ उसले ऊ हुनु पर्यो।
जस्तै अब मलेरियाको कुरा जोड्नु पर्दा जस्तै मलेरिया कसैलाई पोजिटिभ भयो, मानव मेडिकल कलेजमै मलेरिया देखियो भने पनि उहाँहरूले मलाई सम्पर्क गरेर, म त्यहाँको फोकल पर्सन भएको हुनाले, नगरपालिकामा मलेरियाको कार्यक्रम हेर्ने भएको हुनाले हामीले औषधि राखेका हुन्छौँ स्टोरमा, यहीँ नगर स्वास्थ्य शाखामै हुन्छ। अनि उहाँहरूलाई चाहिँ त्यो कुन खालको डक्टरले लेख्नु भएको छ औषधि, के के औषधि चलाउने भन्नुभएको छ, त औषधि त हामीले एउटा फ्लो चार्ट नै बनाएका हुन्छौँ। जस्तै यो आधारभूत स्वास्थ्य केन्द्र उहाँहरूमा पनि हामीले राखिदिएका हुन्छौँ। अनि एसएमएसको कुरा पनि हुन्छ यसमा, जस्तै मानव मलाई यो ल्याबमा मलेरिया पत्ता लाग्यो, मानव प्राइभेट कुनै यहीँ हस्पिटल अथवा मेडिकलहरूमा पत्ता लाग्यो भने उहाँहरूले एसएमएस गरिदिनुहुन्छ होइन। त्यो एसएमएसको आधारमा स्वास्थ्य कार्यालयले हामीलाई फलोअप गर्छ र अनि उसलाई औषधि दिने, अनि उसको घरमै वरिपरि अब कुन खालको मलेरिया पनि दुई तरिकाले हामीले यहाँ गर्छौँ। अब यहाँ यो आयातित र स्थानीय भन्ने हुन्छ। स्थानीय देखिनु भनेको एकदमै खतरा हो, फेरि यो कुरा हामी चाहिँ एकदम सचेत हुनुपर्छ। स्थानीय मलेरिया, यो आयातित भनेको कस्तो भने जस्तै बाहिरबाट कोही आयो होइन, मानव बाहिर यो 6 हप्तासम्म पनि यो देखिन सक्छ के। जस्तै मानव मलाई चाहिँ मलेरियाको उसले भइसकेपछि त्यो लक्षण चिन्ह चाहिँ 6 हप्तासम्म पनि नदेखिएर बसेको हुनसक्छ। जस्तै नेपाल आयो, जस्तै सुडान उहाँ जान्छ नि, हाइटी यो उसको लागि गइराख्नु भएको हुन्छ, उहाँहरू सबभन्दा धेरै जस्तो यहाँ हामीले यहाँ कोहलपुर नगरपालिकाको सिनारीमा हेर्दाखेरि म फिल्डमै जाँदा पनि 12 नम्बर वडामा म गएको थिएँ, जस्तै उहाँ सुडान बसेर आउनुभएको थियो र उहाँहरूलाई चाहिँ अब उहाँलाई थाहै छैन कि त्यहाँ मलाई लामखुट्टेले उ गरेर भयो अथवा के भयो। अनि उहाँ यहाँ आइसकेपछि 6 हप्तापछि धेरै पछाडि जाँच गर्दाखेरि उहाँलाई चाहिँ अनि यहीँ हाम्रै अस्पतालमा जाँच गर्दाखेरि पोजिटिभ देखियो। भनेपछि त्यस्तो केसहरू हुन्छ। त्यो धेरै जसो केसहरू आयातित केस बढी थियो। जस्तै इन्डिया एउटा चाहिँ 10 नम्बरकै चौधरी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ इन्डिया कहाँ कामको लागि जानुभएको होइन, दिल्ली कता जानुभएको, अनि उहाँबाट आउँदा आइसकेपछि उहाँलाई केही थाहा छैन होइन। पछि यहाँ कैलाली, उहाँ कैलाली जानुभयो, आफन्तकोमा भेट्नुभयो, अनि त्यहाँपछि यहीँ 10 नम्बरमा आएर बस्नुभयो। लामो समय बसेपछि लगभग 1 महिना 1.5 महिनापछि उहाँलाई ज्वरो आउन सुरु भयो र अनि जाँच गर्दै जाँदाखेरि अनि चाहिँ उहाँलाई चाहिँ मलेरिया पोजिटिभ भयो।
होइन। त्यो आयातित त्यसलाई चाहिँ हामी के भन्छौँ, बाहिर त्यो लामखुट्टेले टोक्यो, तर त्यो खालको चाहिँ यहाँ देखिएको छैन, स्थानीय केस चाहिँ अहिले छैन, जिरो केस देखिएको छैन।
अब अहिले स्थानीय केस देखिया छैन मलेरिया औलोमा।
हजुर, छैन छैन।
अहिले टोटल यो
गएको वर्ष थियो, फेरि गएको वर्ष
आर्थिक वर्षमा कतिजना मलेरिया र औलो देखिया छ?
मलेरियाको हेर्दाखेरि यो आर्थिक वर्षमा हामीले जाँच गरेको लगभग जाँच दुईवटा विधिबाट हुन्छ, यसको पनि माइक्रोस्कोपी विधिबाट पनि जाँच हुन्छ होइन, अनि अर्को चाहिँ आरडिटी भन्ने हुन्छ। अघि नै भनेको थिएँ नि मैले, किटको कुरा जोडेको थिएँ नि, मलेरियामा चाहिँ किट जस्तै किट मार्फत जाँच गरिन्छ। यो चाहिँ सबै स्वास्थ्य संस्थामा किट उपलब्ध गराइएको हुन्छ, उहाँहरूलाई ट्रेन पनि गरिएको हुन्छ होइन, यस्तो भयो भने पोजिटिभ भन्ने, अरू उहाँहरूले एसएमएसको कुरा पनि जोडिन्छ र सँगसँगै डक्टर पनि हामीसँग नगर अस्पतालमा भएको हुनाले त्यस्तो खालको केस आयो भने उहाँले डक्टरले पनि हेरेर त्यसलाई उ गर्नुहुन्छ। आरडिटी विधिबाट लगभग हामीले जाँच गरेको 4152 जनालाई हामीले जाँच गरेका थियौँ भने माइक्रोस्कोपी विधिबाट 126 जनाको यो नगर अस्पताल र एनजिएमसी मेडिकल कलेज पनि जोडिन्छ यसमा। र अनि पोजिटिभ देखिएको चाहिँ आरडिटीबाट 2 जना देखिएको थियो, बोथ भनेको दुईटै विधिबाट। जस्तै हामीलाई आरडिटीमा देखियो भने हामी फेरि त्यसलाई माइक्रोस्कोपी पनि गर्छौँ कि माइक्रोस्कोपी विधिबाट पनि जाँच गर्छौँ। त्यस्तो 4 जना गरेर टोटल 6 जना, त्यो पनि सबै आयातित केस नै थियो, बाहिरबाट आएर अनि यसलाई के अरे मलेरिया भएको केसहरू नै हुनुहुन्थ्यो।
तपाईँले अब यहाँ फोकल पर्सन पनि हुनुहुन्छ, मलाई पनि थाहा थिएन तपाईँ फोकल पर्सन हुनुहुन्छ।
हजुर।
तपाईँलाई सम्पर्क राख्यो भने मैले निःशुल्क दबाई पनि पाउँछु अथवा उपचारको विभिन्न विधिहरू के हो त्यो पनि थाहा पाउँछु भनेर। तपाईँले फलानलाई सम्पर्क राख्यो, नगर स्वास्थ्य शाखाको फलानलाई सम्पर्क राख्यो भने औलो, डेङ्गु, मलेरिया, कुष्ठरोग लागेकोलाई फलाना फलानाले सम्पर्क राख्नुहोस्, कुनै माध्यमबाट सम्पर्क राख्नुहोस्, तपाईँले उपचार चाहिँ सहज पाउनुहुन्छ भनेर प्रचार गर्नुभएको छ।
यो त स्वास्थ्य संस्थाहरूमा हामीले नम्बरै दिएको हुन्छ होइन, मेरो नम्बर सबैलाई थाहा हुन्छ।
मैले त देख्दिनँ त स्वास्थ्य शाखामा त यस्तो यो।
स्वास्थ्य संस्थामा उहाँहरूलाई जस्तै जो इन्चार्जहरू हुनुहुन्छ उहाँहरूले मेरो सोझै मलाई फोन गरेर पनि यस्तो यस्तो देखियो अथवा म्यासेजको कुरा आउँछ नि त, मेसेज नगर अस्पतालमै केस आयो भने पनि उहाँहरूले ल यसलाई औषधि दिनुपर्ने भयो भने मलाई गर्नुहुन्छ। अनि त्यसरी कति औषधि खुवाउने त्यसको डोजको कुरा पनि जोडिन्छ, जस्तै कुन औषधि खुवाउने कति खुवाउने, अनि पिबी हो वा पिएफ होइन, भाइभेक्स हो कि होइन, फेल्सिफेरम भन्ने हो कि कुन खालको हो होइन, त्यो खालको के अरे त्यो मलेरिया कुन खालको हो त्यो अनुसारको चाहिँ उपचार विधि हुन्छ। मलेरियाको फोकल पर्सन र क्षयरोगको कार्यक्रम पनि मैले हेर्ने भएको हुनाले उहाँहरूलाई त्यही अनुसार गरिएको हुन्छ। बाहिर चाहिँ
मलाई एउटा भनिदिनुहोस् न, तपाईँको नाम र तपाईँको फोन नम्बर।
हजुर
म गाउँमा बसेको वार्ड नम्बर 15मा अथवा 7मा बसेको गाउँमा बसेको मान्छे छु, रेडियो सुनिरहेको छु, म फोकल पर्सन हो, तपाईँलाई परेको यी रोगका समस्याको समाधान चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर नाम र फोन नम्बर भनिदिनु न।
हजुर हुन्छ हुन्छ। यहाँहरू यहाँ जसले आज रेडियो सुनिराख्नु भएको छ सम्पूर्णलाई म के भन्न चाहन्छु भने म कोहलपुर नगरपालिकामा जनस्वास्थ्य अधिकृत पदमा कार्यरत छु। यहाँहरू सम्पूर्णमा नमस्कार पनि भन्न चाहन्छु। र अघि नै भने जस्तै हामीले कुरा छलफल गऱ्यौँ, क्षयरोगको बारेमा छलफल गऱ्यौँ, मलेरियाको बारेमा छलफल गऱ्यौँ, डेङ्गुसँग सम्बन्धित छलफल गऱ्यौँ। यो सम्पूर्ण कार्यक्रम हामी कोहलपुर नगरपालिकामा मैले नै हेरिरहेको हुन्छु होइन। त्यो भएको हुनाले अनि यो विपन्न नागरिकको सिफारिस होइन, जो क्यान्सर पीडित हुनुहुन्छ अथवा मृगौलाको डायलाइसिस गरिराख्नु भएको छ, स्पाइनल कर्डको इन्जुरी हुनुहुन्छ, त्यो उहाँहरूको पनि सिफारिस मैले नै गराइरहेको हुन्छु। त्यो भएको हुनाले यहाँहरूले सोझै मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ नगर स्वास्थ्य शाखामा। मेरो नाम चाहिँ प्रेम पाण्डे, जनस्वास्थ्य अधिकृत। फोन नम्बर चाहिँ 98 68 69 57 30 होइन, 98 68 69 57 30 यो नम्बरमा सोझै फोन गरेर पनि यस्तो लक्षण चिन्ह भइरहेको छ अथवा तपाईँलाई औषधिको जरुरी छ, अन्य कुनै मलेरियासँग सम्बन्धित क्षयरोगसँग सम्बन्धित कुराहरू छ अथवा विपन्न नागरिकको सिफारिसै बनाउनु पर्नेछ अथवा कतै अल्झिनु भयो वडाको सिफारिसदेखि लिएर धेरै कुराहरू हुन्छ त्यसमा। त्यो भएको हुनाले त्यसमा अल्झिराख्नु भएको छ भने त्यसरी पनि मलाई फोन गरेर बुझ्न सक्नुहुन्छ।
अब अन्तिममा मलेरिया लागेकोलाई उपचारको विधि चाहिँ के अपनाइएको छ?
मलेरियाको अघि नै मैले तपाईँलाई भनि पनि सकेँ, यसको चाहिँ विधि भनेकै 14 दिनसम्म औषध हेरेर केस हेरेर पिबी र पिएफ भन्ने हुन्छ, कुन खालको मलेरिया हो त्यो अनुसारको चाहिँ हामीले चाहिँ उपचार विधि अपनाउँछौँ।
यसको पनि निःशुल्क उपचार।
निःशुल्कै हुन्छ यसको त, झन् अन्त पाउँदैन। मेडिकल कलेजमा पनि हामीले उ गरेर आउनु हुन त उहाँहरूलाई दिएको हुन्छ, तर डक्टरले उ गरेपछि तर त्यो मेसेज सिस्टम सबै यहाँ नगरपालिकाबाटै हो, उहाँहरूलाई पनि हामीले गभर्मेन्टबाटै सप्लाई छ, स्वास्थ्य कार्यालयले हामीलाई गरेको हुन्छ, हामीले त्यहाँ मार्फत अनि स्वास्थ्य शाखा मार्फत हामीले चाहिँ औषधि उपलब्ध गराउँछौँ बिरामीलाई। र औषधि उपलब्ध गराएर मात्रै पनि भएन, उहाँहरूको घरमा गएर स्क्रिनको पाटो अघि भने नि, जस्तै एउटाले भयो भने कहाँबाट आयो, आयातित हो या स्थानीय हो, यो सबभन्दा छुट्याउनु पर्ने एकदम जरुरी हुन्छ। अनि एक्कासी यहीँ देखिएको मलेरिया हो भने त चाहिँ एकदम जोखिम हुन्छ, त्यो भएको उनीहरूलाई स्क्रिन एकदमै जरुरी हुन्छ। अनि त्यसलाई त लामो समयसम्म स्क्रिन गर्नुपर्ने हुन्छ। वरिपरिको लगभग 50 घर भन्छ, अब एउटै घर मात्र छ भने पनि अब ऊ कहाँ कहाँ गएको थियो त्यो हिस्ट्री धेरै कुरा जोडिन्छ यसमा। हिस्ट्रीको कुरा अब कहाँबाट आएको थियो, कहाँ गएको थियो, त्यो ठाउँमा पनि स्क्रिन गर्नलाई हामी जस्तै मानौ बाहिरबाट आएको काठमाडौँ बसेर आएको छ, हामीले उहाँ पनि सम्पर्क गरेर उहाँहरूलाई त्यो स्क्रिन गर्नुपर्छ है भनेर त्यहाँ जस्तै त्यहाँ बसेकोलाई भन्न लगाउँछौँ, उहाँको मार्फत जाँच गराउन जानुहोस् भनेर। त्यो यसरी चाहिँ गरेर आउँछ मलेरियामा।
मलाई एउटा अन्तिममा एउटा कुरा भनिदिनु न, तपाईँ कोहलपुरवासी नै भनौँ होइन, अथवा तपाईँलाई निष्पक्ष भएर एउटा कर्मचारीभन्दा बाहिर भएर तपाईँले भन्दाखेरि कोहलपुर नगरपालिका नगर स्वास्थ्य शाखाले अब क्यान्सरको स्क्यानिङ पनि गरेको हुन्छ, पाठेघरको स्क्यानिङ पनि गरेको छ।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो चाहिने अब बोनको चाहिने ब्याकको त्यस्तो समस्या पऱ्यो भने पनि हेरेको छ होइन।
हजुर।
अब तपाईँ धेरै कुराहरू गरेको छ, तर हेऱ्यो भनेदेखि पाठेघरको समस्या पनि बढेको नै छ। अब तपाईँले भने जस्तै डेङ्गु पनि बढेकै छ, तपाईँले भने जस्तै हिजोभन्दा अहिले क्षयरोग पनि बढेकै छ। हाम्रो कार्यक्रम सँगसँगै त्यो बढ्नुपर्नेमा घटेको, घट्नुपर्नेमा बढेको किन छ?
यस्तो हुन्छ यसमा
हामीले कार्यक्रम नगरेर एवारनेस नपुगेर हो वा गर्दा गर्दै पनि बढेको, एवारनेसलाई उहाँले नमानेको?
त्यो पनि यस्तो हुन्छ यसमा चाहिँ अब जस्तै हजुरले भने पाठेघरको क्यान्सरहरू बढिरहेछ, क्यान्सरकै पनि मैले सिफारिस गरिरहेको हुनाले जस्तै अन्य ठाउँको क्यान्सर पनि जस्तै फोक्सोकै क्यान्सर अनि अब हेरिरहेको हुन्छु म क्यान्सरको सिफारिस कम्तीमा दिनमा 2 जना 3 जना पुग्नुहुन्छ होइन। अन्य रोगहरूको पनि अब किन बढ्दो क्रममा छ भने हाम्रो सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो खानपान अहिले हेर्नुहोस् भने विषादी रहित खानपान एकदम विषादी होइन युक्त खानपान नै छ होइन। त्यो भएको हुनाले अब खानपान रहनसहन होइन धेरै कुराले चाहिँ यसलाई प्रभाव पारिरहेको हुन्छ। हाम्रो बसाइ होइन त्यसले पनि धेरै कुरालाई प्रभाव पारिरहेको हुन्छ, त्यसको कारणले गर्दा पनि बढ्दो क्रममा हुन्छ। अनि त्यसपछि सँगसँगै अब हामीले यो चाहिँ के भन्छ मोटिभेसनको पाटो त्यो पनि जोडिन्छ भने नि अघि नै जनचेतनाको पाटो पनि त्यो कमी भएको हुनसक्छ, त्यो पनि हामी।
अब लास्टमा एउटा कुरा मलाई भन्नु, तपाईँले मोटिभ सबै यहाँले जोड्नु भएको रहेछ, यहाँहरूलाई बधाई छ, शुभकामना छ।
हजुर
अहिले एकजना बिरामी, एकजना महिलालाई एन्टिबायोटिक मात्रै दबाई दिँदा दिँदा उसको किडनी पनि गएछ, त्यसपछि हुँदा हुँदै उसको लिभर पनि खराब भएछ, हुँदा हुँदा फोक्सोमा पानी पनि जमेछ र त्यसपछि उहाँको निधन भएछ।
हजुर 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 ए ए
र त्यो चाहिँ नि उहाँले त्यो एन्टिबायोटिक चाहिँ नि दुख्दै गर्दाखेरि मेडिकल हलहरूमा गएर खाँदै गर्दा त आज दुख्यो भोलि दुख्यो भनेर खाँदै खाँदै गर्दाखेरि त्यो एन्टिबायोटिकले कडा एन्टिबायोटिक खाँदा उहाँको किडनीदेखि लिएर सब धेरै ठाउँमा उहाँलाई असर गर्यो।
हजुर।
तपाईँहरूले कहिले कहिले यहाँ भएका कोहलपुर मेडिकल, कोहलपुर भनौँ न सेरोफेरोमा यहाँहरूको एरियाभित्र बस्ने मेडिकल हललाई बोलाएर जथाभावी एन्टिबायोटिक नदिनु होला है कृपया, यसमा यो मेडिकल यो खालको अवस्था छ भनेर कहिले एवारनेस प्रोग्राम चलाउनु भएको छ?
ठ्याक्कै त्यही तपाईँले भने जस्तै बोलाएर त्यो चाहिँ त्यो गर्ने कार्यक्रम चाहिँ त्यो छुट्टै हामीले गरेको हुँदैनौँ। र हजुर हो हो
किनभने डाक्टर साहबहरूले पनि भन्नुहुन्छ कि यो चाहिँ अलिक दुःखदायी भइरहेछ भनेर। तपाईँले त्यस्तो कार्यक्रम चलाउनु भएन?
त्यस्तो छुट्टै कार्यक्रम चाहिँ अहिलेसम्म हामीले त्यसरी गरिरहेको छैनौँ। जस्तै एन्टिबायोटिकको कुरा जोड्नु भयो भने हुनसक्छ भोलि चाहिँ हामी अब यो प्लानिङको उसमा पनि छौँ होइन।
भोलिका दिनमा कुनै कार्यक्रम छ?
त्यो भएको हुनाले पछि प्राइभेट सेक्टरहरूलाई मात्रै राखेर पनि अथवा अन्य जस्तै मेडिकल कलेजमा डक्टरहरू हामीसँगै उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ, हामीलाई सहयोग पनि गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई पनि बोलाएर जस्तो उहाँहरूले डक्टरहरूले नै धेरै कुराहरू भनिराख्नु भएको हुन्छ। जस्तै मेडिकल सबभन्दा सानसानो मेडिकलहरू छ जहाँ डक्टरहरू बस्नुहुन्न, त्यहाँबाट धेरै जसो एन्टिबायोटिक भइरहेको हुन्छ। डक्टरले त अब उसको अवस्था हेरेर कन्डिसन हेरेर लेख्नु भएको हुन्छ, तर सानसानो मेडिकलहरूमा चाहिँ त्यो एन्टिबायोटिक बढी प्रयोग गरिदिएपछि त्यो रेसिस्टेन्ट हुने होइन, जसले गर्दा के हुन्छ मान्छे जस्तै अहिले रेसिस्टेन्ट भयो पछि त्यो मान्छेले अनि हार्म एउटा हार्म त हाम्रो शरीरलाई हार्म त गर्ने नै भयो, नोक्सानी त पुऱ्याउने नै भयो होइन। अनि त्यसपछि उसले चाहिँ एन्टिबायोटिकले रेसिस्टेन्ट पनि भइदिने डर हुन्छ हो कि त्यो हजुर हजुर
जब तपाईँलाई एउटा कुरा सुनाइहालौँ जानुभन्दा पहिला, एकजना आँखाको विशेषज्ञले भन्नुहुन्थ्यो त्यो बच्चाको दबाई अलग्गै हुन्छ, बुढाको दबाई अलग्गै हुन्छ, एन्टिबायोटिक मिसिएको दबाईहरू, तर बुढाको दबाई चाहिँ नि बच्चालाई हालिदिँदाखेरि त्यसको आँखालाई धेरै असर पारेको अवस्था छ।
हजुर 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 फरक
त्यस कारण त्यो यस्तो एवारनेसका प्रोग्रामहरू मेडिकल हल मार्फत चलाउनु पर्ने अवस्था चाहिँ म धेरैको बुझाइआएको छ।
हुन्छ यस्तो कार्यक्रम छ। हजुर नै हजुरको यो चाहिँ गर्छौँ हामी आगामी दिनमा। अब यो तपाईँले भने जस्तै तपाईँहरूको मिडिया मार्फत पनि अब तपाईँहरूले यो सूचना प्रवाह गरिराख्नु भएको हुन्छ। म आजै पनि भन्न चाहन्छु कि अब यो सकेसम्म होइन जाँच गरेरै होइन, अघि नै धेरै कुराहरू पनि जोडियो, जस्तै डेङ्गुका कुरा जोडियो, मलेरियाको कुरा जोडियो, हजुर परीक्षण गरेर मात्रै औषधि खाउँ भन्न चाहन्छु।
परीक्षण गरेर मात्रै अब कार्यक्रम चलाउनुहुन्छ, अब औषधि खाउँ भन्ने कार्यक्रम चलाउनुहुन्छ र जथाभावी औषधि नदिनु।
हजुर औषधि खाउँ होइन, परीक्षण गरेर जथाभावी औषधिको चाहिँ प्रयोग नगरौँ, किनकि औषधिले गर्दा धेरै कुराहरू हार्म गर्न सक्छ।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा नगर स्वास्थ्य शाखाका आदरणीय जनस्वास्थ्य अधिकृत प्रेम पाण्डे सरप्रति म बीपी अधिकारी, प्राविधिक मित्र प्रतिमा शाही, दिपेन्द्र खड्का आभार व्यक्त गर्दछौँ र यहाँको फेरि यहाँको स्तरोन्नति भएको र सातो तहमा जानुभएकोमा हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
सरलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, यहाँ बोल्ने मौका दिनुभयो, त्यो भएको हुनाले सरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।